कार्यकर्ताको गुन्डाहरूको बोझ बोक्ने होइन। यो कुनै हालत पास हुन दिनुहुन्न सभामुख महोदय, हामी फिर्ता लिँदैनौँ, म फिर्ता लिँदिनँ।
नमस्ते दर्शक श्रोता, यस भिडियोमा हामी शिक्षा मन्त्री सुमना श्रेष्ठको अद्वितीय योगदानको बारेमा चर्चा गर्नेछौँ। सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा अनेक परिवर्तनहरू ल्याएकी छन्। उनले डिजिटल शिक्षा प्रणालीको प्रवर्धन र शिक्षकहरूको प्रशिक्षणमा जोड दिएकी छिन् र शैक्षिक सामग्रीको गुणस्तरमा सुधार गरेकी छिन्। सुमना श्रेष्ठ जो नेपालको शिक्षा, विज्ञान र प्रविधि मन्त्री हुन्, उनले शिक्षा क्षेत्रमा ऐतिहासिक निर्णय गरेकी छिन्, जसले ग्रामीण क्षेत्रका दूरदराजका स्कुलहरूमा पनि ठूलो परिवर्तन ल्याइरहेको छ। राजधानी लगायत दूरदराजका स्कुलहरूमा पनि शिक्षाको गुणस्तर सुधार्ने काम गरिरहेकी छिन्। त्यसकारण सरकारी स्कुलमा शिक्षाको गुणस्तरमा आएको परिवर्तनले प्राइभेट स्कुलहरूबाट विद्यार्थीहरू सरकारी स्कुलमा धमाधम सिफ्ट भइरहेका छन्।
अहिले सरकारी पढ्न आउनु भएको
पनि सिम्पल थियो हैन, बोर्डिङ भए पनि यस्तो डिजिटल बोर्डहरू थिएन।
शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा ऐतिहासिक निर्णय गरेको कारणले हाल राजधानी लगायत ग्रामीण क्षेत्रका स्कुलहरूमा पनि ठूलो परिवर्तन ल्याएको छ। हालैमा श्रेष्ठले आफ्नो कार्यक्षमता र समर्पणताले ग्रामीण क्षेत्रका स्कुलहरूमा पनि शिक्षाको गुणस्तर सुधार्ने काम धमाधम भइरहेको छ। उनको योगदानले नेपालको शिक्षा प्रणालीमा एक नयाँ युगको सुरुवात गरेको छ। उनको नेतृत्वमा नेपालको शिक्षा प्रणाली अब विश्वस्तरीय गुणस्तरको गतिमा अग्रसर हुँदैछ। त्यति मात्र नभएर उनले यो निर्णय गरिन्, शिक्षकहरूलाई राजनीतिक र शिक्षण दुवै क्षेत्रमा संलग्न नहुन आग्रह गरेकी छन्, जसले शिक्षा क्षेत्रमा नयाँ युगको सुरुवात गरेको छ। उनले विशेष गरी शिक्षकहरूको राजनीतिक संलग्नतामा कडाई गर्ने कानुनहरू ल्याउने प्रस्ताव गरिन्, जसले गर्दा शिक्षकहरू आफ्नो मुख्य कर्तव्यमा केन्द्रित रहन सक्नेछन् र शिक्षाको गुणस्तर अझ धेरै राम्रो सुधार गर्न सकिने उनको भनाइ छ। यी कदमहरूले शिक्षा क्षेत्रमा अझै ठोस र स्थायी परिवर्तन ल्याउने आशा गरिएको छ।
शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले
सुमना श्रेष्ठको योगदानले नेपालको शिक्षा प्रणालीमा एक नयाँ युगको सुरुवात गरेको छ, जसले नेपाली विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउने आधार तयार गरिरहेको छ। हामी सुमना श्रेष्ठलाई उनको अथक प्रयास र नेपालको शिक्षा क्षेत्रमा उनले गरेको महत्त्वपूर्ण योगदानको लागि धन्यवाद दिन चाहन्छौँ। उनको कामले हामी सबै नेपालीहरूलाई उत्साहित पारेको छ। हामीले यदि यस्तै होनहार र दूरदर्शी नेतृत्व अन्य क्षेत्रहरूमा पनि चुन्न सक्यौँ भने हाम्रो देशको विकासमा नयाँ युगको सुरुवात हुनेछ। यो जिम्मा हामी नेपाली जनताको हो। त्यसैले हामीले सही नेता चुन्नका लागि सधैँ सक्रिय सचेत हुनुपर्दछ, तब मात्र हाम्रो देशको भविष्य उज्जवल हुनेछ। यसैले आउनुहोस्, हामी सबै मिलेर सही नेतृत्वको चयन गरौँ र नेपालको भविष्यलाई उज्यालो बनाऊ। दर्शक श्रोता, यस भिडियोमा तपाईँले थाहा पाउनुभयो कि शिक्षा मन्त्री सुमना श्रेष्ठको यो अद्वितीय योगदानले नेपालको शिक्षा क्षेत्रमा परिवर्तन भइरहेको छ। उनको यो योगदानलाई सम्मान गर्दै हामीले तपाईँले यो भिडियोलाई लाइक गर्न र सेयर गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईँको एक लाइक र सेयरले अरूलाई पनि यो प्रेरणादायी र शिक्षा क्षेत्रमा भएको सुधारको बारेमा जान्न मद्दत गर्नेछ। त्यसैले कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद।